साथीहरू, आज चाहिँ हामी यहाँ घर वरिपरि सरसफाइ गर्नुपर्ने छ। यहाँ अहिले चाहिँ सफा गर्दैछौँ हामी, म अनि केटाकेटी छन् दुईजना, अनि उसको मम्मी पनि छन्। उसको मम्मी चाहिँ उता घाँस पुऱ्याउनु गएको छ। साथीहरू, मैले चाहिँ अब यत्तिकै चाहिँ सफा गरिसकेँ, झारहरू उखालिसकेँ। यो चाहिँ घरभन्दा माथिको बाटो हो। साथीहरू, हाम्रो चाहिँ भोलि सानो कार्यक्रम छ, अनि त्यसको लागि मैले चाहिँ यो बटुकोहरू चाहिँ धोएर यहाँ सुकाएको छु। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, आज चाहिँ हामी यहाँ घर वरिपरि सरसफाइ गर्नुपर्ने छ। घरहरू सबै फोहोर भइरहेछ, त्यही भएर हामी आज झारसारहरू उखाल्छौँ होला। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला, अनि छेउको बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद। साथीहरू, हिजो चाहिँ मैले त घरहरू लिपलाएको रहेछ सबै। आज चाहिँ फेरि झार उखाल्दैछौँ घर वरिपरि। हिजो चाहिँ लिपेर यस्तो बनाएँ घर, अनि आज चाहिँ फेरि झार उखाल्ने टर्न, अनि झार उखाल्दैछु म। म अनि केटाकेटी छन्, मसिनो लीला छ ठुलो, उसको मम्मी। यहाँ चाहिँ यस्ता पन्जा लगाएर झार उखाल्दैछु। बिबिकाले कति झार उखालो? कति उखाल्यो झार? खै देखाऊ। घर पनि सफा राख्नु पर्यो नि साथीहरू, यताउता पनि। अनि यसरी हामी सफा गर्दैछौँ, उखाल्दैछौँ। कान्छी हात काट्ला यहाँ। अनि यो चाहिँ हाम्रो घर, अस्ति बनाएको यो सेतो जस्ता भएकोमा चाहिँ पानीको धारा छ। हाम्रो घर भएकै हो। यता यतामा परसम्म छ। भर्खर सफा गर्दैछौँ साथीहरू। यो मुनि मुनि चाहिँ अस्ति नै सफा गरेको हो मैले। यहाँ अहिले चाहिँ सफा गर्दैछौँ हामी, म अनि केटाकेटी छन् दुईजना, अनि उसको मम्मी पनि छन्। उसको मम्मी चाहिँ उता घाँस पुऱ्याउनु गएको छ। यता त अस्ति अस्ति नै सफा गरेको, अलि यो माथि माथि अब यो कान्लाहरू सफा गर्नु छ। यता त अस्ति पनि सफा गरेको, फेरि झार पलाइसक्यो, फेरि गोड्ने बेला भइसक्यो साथीहरू। कति छिटो झार पनि पलाउँछ। साथीहरू, मैले चाहिँ अब यत्तिकै चाहिँ सफा गरिसकेँ, झारहरू उखालिसकेँ। यो चाहिँ घरभन्दा माथिको बाटो हो। यो मुनितिर पनि सफा गरेँ, अब यत्तिकै हो। धेरै घारी घारी भइरहेको थियो नि त झारी झार, त्यही भएर मैले यत्तिकै चाहिँ सफा गरिसकेँ। अनि यहाँसम्म सफा गरेँ। यता यता चाहिँ फुल रोपेको छ बाटोमै भए पनि। अनि यहाँबाट उता चाहिँ पल्लो घर हो हाम्रो, अनि यो चाहिँ यताको हाम्रो घर हो, अनि यो पनि हाम्रै घर हो। अनि यो चाहिँ बाख्राखोर। अनि यता पनि मैले सफा गरेको, सफा गर्नु पनि झार चाहिँ उखाल्नु नउखालेको, काटेको मात्रै। अनि अझै बाँकी छ नि यता यता पनि सफा गर्नु त। अनि बाख्राखोर, अनि यताको घर पनि सफाइ गर्नु बाँकी छ। यो पनि हाम्रो अर्को घर हो, राहतको घर, नेपाल सरकारले दिएको घर। अनि यो धारातिर, अनि यतातिर पनि घाँस काट्नै बाँकी छ साथीहरू। यो यता चाहिँ सबै मैले झार उखालिसकेको, सबै यता चाहिँ उखालेको यस्तो भएको छ। जति उखाले पनि यो ठाउँमा त झार पलाइहाल्दैछ हो साथीहरू। एक महिना डेढ महिना भयो होला म काठमाडौँबाट आएको, चारचोटि चाहिँ उखालिसकेँ होला। अनि यो उँधो हिजो बेसरी घारी थियो यहाँ सिस्नो टिप्न जाँदा, अनि यति अलि यो माथि माथि चाहिँ घाँस काटिदिएर यतिको बनाइदिएँ। अनि यो उँधो बस्तीतिर जाने तल टनेल छ हाम्रो, टनेलतिर कुखुरा खोर सुँगुर खोर जाने तिर पनि यस्तो भयो, यता यस्तो भयो।
अनि 3-4 दिन भयो होला आज यो घर लिपेको, अझै पनि चिसै छ है। यता यस्तो भयो साथीहरू, यो फुल काट्नै बाँकी छ अझै। यो अस्ति लिपेको घर चाहिँ अझै सुक्नै बाँकी छ। यहाँ त झन् त्यो बेसरी चिसो उयो भएर होला चिसै छ साथीहरू। यता त भित्र चाहिँ बरु सुकिसकेछ है। घरभित्र चाहिँ यहाँ आगो बालेकोले गर्दा होला सुकिसकेछ। मुनि त अझै चिसो चिसै छ, ठाउँ ठाउँ चिसो छ, ठाउँ ठाउँ चाहिँ सुकेछ। यस्तो भयो साथीहरू, के गर्नु, सफा गर्नै पर्यो। गाउँमा हप्तामा एकचोटि अनिवार्य झार उखाल्दा पनि उत्तिकै पलाइहाल्दो रहेछ। खै आखिर ढुङ्गै ढुङ्गा छ, त्यो किन यो ढुङ्गामा पलाएको होला, मलाई छक्कै लाग्छ। कुनै ठाउँ चाहिँ झार उखाल्यो, कुनै ठाउँ चाहिँ उखाल्नु नसकेर मैले सबै घाँसै काटिदिएँ। यता यता त घाँस काटेको नउखालेको, बजेट मुनि मुनि त उखाल्नै बाँकी छ, काट्नै बाँकी छ। यस्तै छ साथीहरू, यतिसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। साथीहरू, हाम्रो चाहिँ भोलि सानो कार्यक्रम छ, अनि त्यसको लागि मैले चाहिँ यो बटुकोहरू चाहिँ धोएर यहाँ सुकाएको छु। अनि अब यहाँ थालहरू धुन बाँकी छ, यहाँ अलि नअटाउला जस्तो भयो, त्यही भएर मैले बटुको मात्रै धोएको छु। साथीहरू, म चाहिँ सरसफाइ गरिसकेँ, झारहरू घर वरिपरि उखालिसकेँ, त्यसपछि नुहाइ धुवाइ गरेर बसेँ। आजलाई चाहिँ मेरो भिडियो यतिमै इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्ने। Bye bye everyone, love you all.